भयावह स्थिति बार्डरमा, हामी बार्डरकै जिल्लाको मान्छे भएको हुनाले अहिले मैले देखेको आधा मलखाद, आधाभन्दा कम मलखाद कृषि सामग्रीबाट पाइराखेको थियो गत सालहरूमा। आधाभन्दा बढी तराई जिल्लामा इन्डियाबाट मलखादहरू आइराखेको थियो। प्रशासनले पनि आँखा चिम्लिराखेको थियो, सबैलाई थियो नेपालमै यो मलखाद लाग्छ, नेपालकै किसानले यसलाई उब्जनीको लागि गर्छ, त्यसकारण आँखा चिम्ली। अब यो साल मलाई डर के लाग्छ भने यो साल सबैभन्दा भयावह साल हुँदो रहेछ। तपाईँहरू याद गर्नुहोस्। मन्त्रीज्यूलाई मैले ध्यान आकर्षण, सभापतिज्यूलाई ध्यान आकर्षण गर्न खोजेको छु। मैले अस्ति कृषि सामग्री संस्थानको हाकिमसँग मेरो कुरा भएको थियो भैरवामा, उहाँले भन्नुभयो यो साल अब हामी भनेको छैन तर धेरै कम मलखादहरू छ हामी कहाँ। यो परिस्थितिमा यदि हामी अगाडि बढेन भने मलाई लाग्छ हाहाकार हुन्छ। त्यसकारण यसको वास्तवमा अघि चन्द्रेश्वरजी भन्नुभयो, हामी किन हरेक साल जब आउँछ मलखाद कम भयो रे, पुगेन, अब यसको सङ्कट मोचनको लागि आखिर के गर्ने त? हामी कुनै फ्याक्ट्रीहरू, मल फ्याक्ट्रीहरूमा जाने कि नजाने? 21औं शताब्दी भयो, 22औं शताब्दी आइहाल्छ। हामी अगाडि बढेन भने हरेक वर्ष यही सुन मलखाद छैन, मलखाद छैन, मलखाद छैन। पञ्चायतकालको बहुदलीय व्यवस्थाको लोकतन्त्र आयो, लोकतन्त्रपछि अहिले प्रयास सरकार परिवर्तनको आधारमा आएको छ। त हामी परिवर्तन हुने कि नहुने? हामी यदि परिवर्तन भएन भने मलाई लाग्छ यो खेतीयोग्य जमिन पनि मान्छेहरूले बेचिराखेका छन्, बेचेर सबै विदेशमा गइराखेको छन्। सबै आफ्ना छोराछोरीलाई यो नेपालमा राख्नुभन्दा विदेशमा पढ्नको लागि, काम गर्नको लागि पठाइराखेका छन्। 40 लाख 50 लाख त्यता लगानी गर्दै। त्यसकारण मैले हिजो पनि भनेको थिएँ, 40-50 हजार रुपियाँको लागि युवा पलायन नगरौँ, कृषिलाई नै यस्तो मोडल बनाऊ, कृषिबाटै पनि 40-50 हजार एउटा युवकले कमायो भने मलाई लाग्छ आफ्नै नेपालमा बस्छ। आज राम्रो के छ भने कृषि मन्त्रीज्यू यहीँ हुनुहुन्छ। त्यसकारण अब वास्तवमा गाउँपालिकाले, स्थानीय निकाय, नगरपालिकाले बडा कम लगानी, 2% को कुरा आएछ, 2% लगाउनुहुन्छ उहाँहरूले। वास्तवमा यो धेरै कम हो। उहाँहरूले एनजिओसँग मिल्न पायो भने, तालिम गराउन पायो भने जति पैसा पनि दिने। त्यसकारण यो सबमा लगाम लगाउनुपर्छ, यो सबमा लगाम लगाउनुपर्छ। उहाँहरूले अनिवार्य रूपमा किसानको लागि सबैभन्दा प्रेसर त उहाँहरूलाई हो, स्थानीय निकायलाई। स्थानीय निकायले 2% लगानी लगाउनु भयो भनेको लाजास्पद कुरो हो, त्यहीँको जनताले उहाँलाई गर्ने। त्यसकारण स्थानीय निकायलाई पनि अब यसमा बढीभन्दा बढी एउटा नियमन बनाएर उहाँहरूले यति पर्सेन्ट लगानी किसानलाई लगाउनै पर्ने देखिन्छ। त्यसकारण मन्त्रीज्यू, मेरो तपाईँसँग अनुरोध छ, तपाईँ पनि अब तराई जिल्लाकै हो, तपाईँ सजग हुनुहुन्छ, बिचबिचमा तपाईँ र मेरो कुरा भइराखेको छ। त्यसकारण यसपाला बडा सजगताका साथ, किनभने सरकार नयाँ छ, हामी सबै नयाँ छौँ, यो आभास जनतामा नहोस् कि यो साल मलखाद पुगेन। अन्तमा सबैलाई धन्यवाद छ मेरो।
धन्यवाद मान्यज्यू।